नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, हामीले धौलागिरी संवादमा योभन्दा पहिलाका संवादहरूमा पनि कोभिडसँग जोडिएका कुराकानी उठाउने गरेका छौँ र दर्शकवृन्द, हामीले दसैँभन्दा पहिलाका संवादमा पनि कोभिड जुन कोरोना भाइरसको जुन महामारी छ, दसैँ पछाडिको अवस्था कस्तो हुन्छ भनेर हामीले सामान्य स्वास्थ्यकर्मीहरूसँग पनि कुराकानी गरेका थियौँ। झन्डै झन्डै दसैँ पछाडिबाट मृत्युदर अलि बढ्छ कि भनेको नभन्दै मृत्युदर अलि बढेको देखेको छ। यद्यपि बागलुङमा मात्र त 3 जना मात्रै भएको छ, तर बागलुङबाट बाहिर उपचार गर्ने 8 जनाको मृत्यु भइसकेको हामीले समाचार पनि प्रसारण गरिरहेका छौँ। र अहिले पछाडिको समयमा अझ भनौँ न भित्रभित्र कोभिडका बिरामीहरू बढे कि कतिपय कोभिडका लक्षण भएका बिरामीहरू पनि PCR check गराएनन् कि भनौँ स्वास्थ्य संस्थामा गएनन् कि भन्ने आशंका पनि छ। साँच्चै कस्तो छ बागलुङको अवस्था? आजको कार्यक्रममा हामीले यो कुरा बुझ्ने जमर्को गरेका छौँ। सँगसँगै सोमबारदेखि नै जुन बागलुङमा लगाइएको एक हप्ताको लकडाउन पनि अन्त्य हुँदैछ। यो समयमा के के गर्यो स्वास्थ्य कार्यालयले, विभिन्न स्थानीय तहले के के गरे, योसँग जोडिएर कुराकानी गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ जिल्ला स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौलाई। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome.
धन्यवाद।
एकजना हुँदा ओहो लो बर्बाद भयो भन्दै हामीले कुराकानी गऱ्यौँ होइन। त्यसपछि अब आरडिटी पोजिटिभ देखिँदा नि ल सुरजजी बर्बाद भयो कि भन्दा भन्दै अब अहिले त यति धेरै भयो कि बिस्तारै बिस्तारै मान्छेको सङ्ख्या मृत्युदर पनि बढिसक्यो। मैले जोडिसकेँ हजुरलाई, 8 जनामा 3 जनामा बागलुङको भयो। ठ्याक्कै त्योभन्दा बढिया चाहिँ के छ अवस्था?
अहिले त्यही हो, हाम्रो यो बागलुङ जिल्लामै मृत्यु भएको चाहिँ 3 जना पुगेको छ भने अब बागलुङ जिल्लाको बाहिर विशेष गरी पोखरामा मृत्यु भएको समेत जोड्दाखेरि चाहिँ 8 पुगेको छ अहिले।
8 पुगेको छ। समग्रमा अब जिल्लाको अवस्था कस्तो छ? नगरपालिकामा त अलि भनौँ गम्भीरै देखिए पछाडि लकडाउन भएको छ। यो बाहेक अन्य स्थानीय तहहरू भनौँ, अन्य स्थानीय तहहरूको अवस्था कस्तो छ?
अब नेपालमा नै कुरा गर्दाखेरि चाहिँ हामीले लकडाउन खोलिसके पश्चात मान्छेको मुभमेन्ट एकदम बढिसके पश्चात हामीले चाहिँ अब सङ्क्रमणको दर पनि बढ्नेछ भन्ने आकलन चाहिँ गरेकै थियौँ र त्यही अनुसार चाहिँ अहिले बागलुङमा पनि मुभमेन्ट एकदम धेरै भएको हुनाले चाहिँ अहिले सङ्क्रमण दर चाहिँ एकदम बढेको पाइएको छ। र केही हप्ता अगाडि चाहिँ विशेष गरी चाहिँ नेपाली सेना र प्रहरी त्यो जमातमा चाहिँ धेरै सङ्ख्यामा देखिएको हुनाले हाम्रो नम्बर चाहिँ 81 बढ्न गएको छ। तर अब अहिले पहिला चाहिँ हामीले भारतबाट भन्थ्यौँ अथवा विदेशबाट भन्थ्यौँ, अहिले चाहिँ सङ्क्रमण दर नेपालकै भित्र जस्तो पोखरामा, काठमाडौँमा एकदम धेरै बढेको हुनाले र यहाँको मान्छे पनि त्यहाँ एकदम त्यहाँ चाहिँ गइरहने भएको हुनाले सङ्क्रमण चाहिँ त्यताबाट पनि आइरहेको अवस्था छ। त्यसो हुनाले बागलुङ नगरपालिकामा चाहिँ सबैभन्दा धेरै र अरू पालिकामा चाहिँ अहिले चाहिँ कम चाहिँ छ।
अन्य पालिका जस्तै विशेष गरेर गलकोट नगरपालिका, उता ढोरपाटन नगरपालिकादेखि लिएर विभिन्न गाउँपालिकाहरूमा के छ, त्यहाँबाट खबर कस्तो छ? भनौँ न बिरामीहरूको सङ्ख्या, अलिकति लक्षण देखिएका बिरामीहरू स्वास्थ्यकरण संस्थामा आएको त्यस्तो अवस्था छैन।
अन्य पालिकामाहरू सायद मुभमेन्टकै यसमा भर पर्ने भएको हुनाले अन्य पालिकाबाट त्यति धेरै मुभमेन्ट चाहिँ नभएको हुनाले विशेष गरी चाहिँ बागलुङ नगरपालिकामै अलिक बढी देखिएको छ। र अघि पनि भने मैले विशेष गरी नेपाली सेना र नेपाल प्रहरी उहाँहरूलाई चाहिँ बागलुङ नगरपालिका अन्तर्गतै राखेकोले चाहिँ हामीले सङ्ख्या चाहिँ अलिक बढी भएको छ। तर यदा कदा चाहिँ अब फाटोफुटो रूपमा अन्य पालिकाहरूमा पनि सङ्क्रमण चाहिँ अहिले पनि रहेको छ।
यो सङ्ख्या बढेसँगै भनौँ न कोभिडका जुन सङ्क्रमण बढेसँगै यो मृत्यु हुनेको सङ्ख्या पनि बढ्या हो यसैमा?
त्यसरी पनि हामीले भन्न सक्छौँ। अब पहिला नै हामीले चाहिँ 3% त एकदम सिरियस भएर मृत्युको अवस्थासम्म पनि पुग्न सक्छ भनेकी थियौँ र अहिले पनि अब पहिला 0.1बाट अहिले 1.1% भएको छ बागलुङ जिल्लाको मृत्यु दर। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि एकदम यो मुभमेन्ट रेस्ट्रिक्सन हामीले खोलिसकेपछि थुप्रै सङ्क्रमण चाहिँ फैलिएको छ, जसले गर्दा चाहिँ एकदम पाको उमेर 60 वर्षभन्दा बढी भएको र अन्य रोगहरूले ग्रसित, ब्लड प्रेसर भएको, मधुमेह भएको बिरामीहरूलाई चाहिँ यो रोग लागेको कारणले चाहिँ मृत्यु चाहिँ भइरहेको छ। त्यो भएर चाहिँ अब यो हाई रिस्क ग्रुपमा नै डेथहरू चाहिँ अहिले बढी भएको छ। अब सङ्क्रमण बढेसँगै चाहिँ मृत्युदर पनि बढ्न चाहिँ पक्कै बढेको छ।
कति छ ठ्याक्क आजसम्म कति रेकर्ड छ हाम्रोसँग जिल्लामा कति सङ्क्रमित भए अथवा के छ त्यस्तो?
हिजोसम्मको डाटा अनुसार चाहिँ हाम्रो 719 जना पुगेको छ।
हजुर,
त्यसमध्ये चाहिँ 109 जना अझै हाम्रो आइसोलेसनमा हुनुहुन्छ भनेको 600 भन्दा बढी चाहिँ ठिक भएर चाहिँ घर फर्किसक्नु भएको छ र डेथको सङ्ख्या चाहिँ आठजनाको चाहिँ डेथ भएको छ। र यो सङ्क्रमण दर पनि पहिला हाम्रो 4% 5% हुन्थ्यो भने अहिले बढेर 7% जति भएको छ। हामीले 100जनाले टेस्ट गर्नु पठायो भने 7 जना जतिमा चाहिँ पोजिटिभ आइरहेको चाहिँ त्यो एभरेजमा चाहिँ त्यो तथ्याङ्क चाहिँ छ।
के पनि आएको छ भने अहिले अलि भनौँ न, पहिला अलि बढी कन्ट्याक्ट ट्रेसिङ थियो, अहिले कन्ट्याक्ट ट्रेसिङ पनि कम भएको छ। अब कतिपय त लक्षण देखिएका तर घरमै बसेर होम आइसोलेसनमा बसेका खबर पनि नगर्ने त्यस्ता पनि त्यो सङ्ख्या पनि अलि बढ्यो भन्ने छ, के छ त्यस्तो जानकारीमा छ कि छैन?
यो हामीले पहिल्यै उठाइरहेको कुरा अब यो कोरोना महामारी विरुद्ध लड्नलाई अब एउटा स्वास्थ्य कार्यालय अथवा अन्य निकायले मात्र सक्दैन, त्यो व्यक्ति आफै जिम्मेवार नभएसम्म चाहिँ हामीले मात्र गरेर चाहिँ केही हुँदैन। अहिले जुन कुरा उठाउनु भयो त्यो त्यही व्यक्तिको जिम्मेवारी छ कि छैन भन्ने कुरामा चाहिँ त्यहाँनिर अडिएको चाहिँ प्रश्न हो। अब हामीले यता केता चाहिँ सुनिरहेका छौँ, अब बाहिर काठमाडौँ जाने अथवा कुनै ठाउँमा जाने र अब त्यहाँ चाहिँ सङ्क्रमितको चाहिँ आफू कन्ट्याक्टमा परे तापनि खबर नगर्ने, अब यस्तो कुराहरू चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। पहिला चाहिँ हामीलाई के सजिलो थियो भन्दाखेरि बागलुङमा अथवा कुनै जिल्लामा सङ्क्रमण थिएन। अब सङ्क्रमण यदि आउने छ भने चाहिँ बाहिरबाटै आउँछ भन्ने हिसाबले बाहिरबाट विशेष गरी भारतबाट अथवा अन्य देशबाट जो जो आउनुभएको थियो सबैलाई हामीले क्वारेन्टाइनमा राखेर टेस्ट गरिरहेका थियौँ। अब अहिले त्यो यातायात चाहिँ पुरा खुल्ला भइसकेपछि को कहाँबाट आयो भन्ने कुरा सबै रेकर्ड राख्नलाई हामीलाई सम्भव नै हुँदैन। त्यो भएर अहिले हामीले पहिलेदेखि उठाइरहेको कुरा प्रत्येक व्यक्ति जिम्मेवार हुनुपर्छ। उसले आफूले नै म सङ्क्रमितको सम्पर्कमा आएको छु अथवा सङ्क्रमण फैलिरहेको ठाउँबाट चाहिँ म आएको छु भनेर आफैले भनेर अनि आफैले टेस्ट गरायो भने चाहिँ बल्ल अब यो सङ्क्रमण त्यो मान्छेलाई र उसले गर्दा हुन सक्ने अरू व्यक्तिलाई चाहिँ हामीले रोक्न सक्छौँ।
सुरजजी, जस्तै अहिले सुनिएको है, बागलुङमा सुनेको कुरा, सकेसम्म घरमै बस्ने, अलि अप्ठ्यारो भयो भने मात्रै अब कसैलाई स्वास्थ्य कर्मीलाई पनि खबर नगर्ने, घरमै बस्ने, तातो पानी खाने, घरमा बस्ने, तर अप्ठ्यारो भए पछाडि मात्रै अस्पतालमा जानेको सङ्ख्या बढ्यो बागलुङमा भन्ने सुन्नमा आयो, के छ तपाईँहरूलाई यो जानकारी छ?
यसलाई अब दुई किसिमले नै हेर्न सकिन्छ, पोजिटिभले पनि हेर्न सकिन्छ, नेगेटिभ पनि हेर्न सकिन्छ। अब पोजिटिभले कसरी लिन सकिन्छ भन्दाखेरि हाम्रो एउटा धौलागिरी अस्पतालमा 25 बेडको मात्र सङ्ख्या छ। त्यो 25 बेडलाई चाहिँ त्यहाँ थुप्रै चिकित्सकहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ, राम्रोसँग उपचार गर्न सक्नुहुन्छ। र अहिले अब सङ्क्रमण एकदम ह्वात्तै बढ्यो भने अब लक्षण नदेखिएका चाहिँ ले अस्पताल भरिने हो र देखिएकाहरू चाहिँ घरमै बस्नुपर्ने स्थिति आउँदा त त्यो झन् भयानक हुन्छ, सङ्क्रमण दर बढ्न सक्छ, मृत्यु दर बढ्न सक्छ। त्यो भएको हुनाले यदि लक्षण छैन भने होम आइसोलेसन पनि बस्न सकिन्छ। हाम्रो राष्ट्रिय मापदण्ड अनुसार पनि सर्टेन क्राइटेरिया छ भने चाहिँ घरमा नै पनि बस्न सकिन्छ। लक्षण देखिएको खण्डमा चाहिँ अस्पतालमा भर्ना हुने त्यस्तो मापदण्ड रहेको छ।
अनि जस्तै घरमा बस्न सक्ने भयो तर स्वास्थ्य कर्मीको सम्पर्कमा रहेर घरमा बस्ने हो नि त होइन, त्यो पनि, तर कता कसले थाहा पाउँछ कि भनेर अरू सकेसम्म तातो पानी खाने, अलि अप्ठ्यारो नभएसम्म अस्पताल नजानेको सङ्ख्या बढ्यो भन्ने आयो कि।
हामीलाई सङ्क्रमितको पोजिटिभ जो जो हुन्छ त्यो चाहिँ हामीलाई पोखराले, हाम्रो क्षेत्रीय निर्देशनालय त्यहाँको ल्याबबाट चाहिँ थाहा हुन्छ। तर यता कता फाटोफुटो चाहिँ अहिले अब प्राइभेटमा पनि पोजिटिभ प्राइभेटमा पनि चेक गर्ने सङ्ख्या बढेको हुनाले चाहिँ यता कता त्यहाँबाट पोजिटिभ रिपोर्टहरू चाहिँ आउने र हामीलाई चाहिँ ठ्याक्कै त्यही टाइममा चाहिँ नआएको चाहिँ एक दुई ठाउँमा अहिले चाहिँ भेटिएको छ। त उहाँहरूले चाहिँ पोजिटिभ यता प्राइभेट ठाउँमा जानुहुन्छ, पोजिटिभ आयो भने घरमै बस्नुहुन्छ। हामीलाई 2-3 दिनपछि मात्र थाहा भएको स्थिति चाहिँ एउटा दुईवटा त्यस्तो चाहिँ भएको छ।
भनेपछि कतिपय त पोखरा जाने नै, पोखरा उपचार गरेर उतै सन्चो भन्नेको भएर फर्केर आउने सङ्ख्या पनि छ। त्यो तपाईँहरूको डेटामा देखिन्छ कि देखिँदैन त्यो?
एकदमै हजुर। अब हामीले त्यही त हाम्रो क्षेत्रीय निर्देशनालयले अब बागलुङ भनेर लेख्छ, अब यसरी बुझ्दै जाँदाखेरि त्यो मान्छे पोखरामै बसेको हुन्छ अथवा कहिलेकाहीँ चाहिँ अर्कै जिल्लामा बसिरहेको हुन्छ, त्यस्तो पनि छ।
सर अर्को कारण जस्तै समाजको कारणले पनि क्या, ल कोभिड लागिसके पछाडि ल त्यसको घरमा कोभिड लागेछ भने त्यो बाटै नहिँड्ने मान्छेहरूको, अलिक समाजको कारणले पनि मान्छेहरू सङ्क्रमित मान्छेहरू बाहिर खुलेर नदेखेको हो कि होइन, के चाहिँ हो यो कारण हुन सक्छ सक्दैन?
पक्कै पनि हामीले अब जनचेतना भन्ने कुरा चाहिँ अब यो जगाउन एकदमै आवश्यक छ। र यो कोरोना जस्तो महामारी अब यो नयाँ रोग हो, हामीलाई पहिला यसको बारे केही थाहा थिएन। हामीले मान्छेहरूलाई कोरोना भनेको भाइरस हो, यसको यस्तो यस्तो लक्षण हुन्छन्, यसरी बच्न सकिन्छ भनेर भन्यौँ। अब अहिलेको अवस्थामा चाहिँ के भन्न आवश्यक छ भन्दाखेरि कोरोनाको महामारी हुनुमा चाहिँ मेरो जिम्मेवारी छ भन्ने चाहिँ मान्छेले चाहिँ त्यो ठान्न चाहिँ आवश्यक छ। र यही सोचेर हामीले अब खालि लकडाउन मात्र गरेर हुन्न भनेर गत हप्तादेखि यो कोरोना महामारी मेरो जिम्मेवारी भन्ने अभियान चाहिँ सञ्चालन गरेका छौँ। अब यस अन्तर्गत चाहिँ अब यो कोरोना भाइरस रोग लाग्नु अब ज्ञात रूपमा होस् अज्ञात रूपमा होस्, यदि मलाई लाग्यो भने म जिम्मेवार हुन्छु। अब मलाई पोजिटिभ भइसक्यो भने चाहिँ मेरो अर्को जिम्मेवारी भनेको मेरो कारणले अरूलाई नलागोस्। अब यस्तो गर्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यही हामीले मास्क लगाउने कुराहरू, भौतिक दूरी कायम गर्ने कुराहरू, साबुन पानी हात मिचिमिची धुने कुराहरू, यो सबै गर्नु चाहिँ मेरो जिम्मेवारी हो।
भन्ने हिसाबले चाहिँ यो अभियान चाहिँ हामीले सञ्चालन गरेका छौँ। र यसरी चाहिँ जिम्मेवारी बोध जबसम्म मान्छेहरूलाई गराउन सकिन्न, अब यो रोगबाट चाहिँ हामी त्यसरी बच्न सक्दैनौँ। अब तपाईँलाई सङ्क्रमित भएको हुन्छ, अब तपाईँ आफै जिम्मेवार नभएर अगाडि नआएसम्म त हामीले मात्र त्यो सबै खोतलेर चाहिँ बसिरहनु त्यो चाहिँ अप्ठ्यारो छ। त्यसैले यो परिस्थिति बदलिँदै जाँदा हाम्रो स्ट्राटेजी पनि फरक हुन त्यो आवश्यक छ र हामीले पनि अब सकेसम्म चाहिँ अब यो जिम्मेवारी बोध गराउने कुराहरूमा चाहिँ अग्रसर भएर चाहिँ लागिरहेका छौँ।
कस्तो अलिक खतरा बागलुङमा के देखियो भने, जस्तै हजुरले भन्नुभयो कन्ट्याक्ट ट्रेसिङमा पऱ्यो, कन्ट्याक्ट ट्रेसिङमा परेपछि स्वाब लियो, स्वाब लिए पछाडि स्वाब दिए पछाडि त मान्छे घरमा बस्ने नि।
हजुर,
कन्ट्याक्ट ट्रेसिङमा अरू सामान्य तरिकाले लिँदा त बरु त्यति खतरा नहोला, कन्ट्याक्ट ट्रेसिङमा परेको स्वाब लिए पछि त त्यो मान्छे घरमा बस्ने, कहिले त मान्छे पोखरा पुग्यो भन्छ, कहिले चितवन पुग्यो भन्छ। मान्छेले यति धेरै लापरवाही गरेको त्यो कारणले पनि यो सङ्ख्या बढ्या हो कि?
त्यसरी लापरवाही गर्दाखेरि पनि एक दुई ठाउँमा चाहिँ त्यसरी हुनसक्छ, तर यो विशेष गरी चाहिँ अब मेन बढेको सङ्क्रमण बढेको त यातायातले गर्दै हो। उसले त्यो व्यक्ति कहाँ जान्छ, कसलाई भेट्छ, उसले के गर्छ भन्ने कुराले नै निर्धारण गर्छ सङ्क्रमण कतिको फैलिन्छ भन्ने कुरा। र तपाईँले भन्नुभएको कुरा पनि एकदम महत्त्वपूर्ण हो। अब स्वाब लिइसकेपछि त के भने हामीले उसलाई क्वारेन्टाइनमै राखिरहनु पर्यो। अहिलेको त्यो अवस्था सम्भव छैन, किनभने थुप्रै कन्ट्याक्टहरू हुन्छन्, थुप्रैलाई हामीले राख्नुपर्ने हुन्छ। त्यो व्यक्ति स्वयं अब ज्ञात भएर मैले अघि पनि कुरा जोडेँ, अब आफै जिम्मेवार भयो, मलाई मेरो स्वाब दिएको छ, यदि मलाई पोजिटिभ आइहालेमा मैले अरूलाई भेटेमा अरूलाई सार्न सक्छु, त्यो जिम्मेवारी उसलाई बोध नभएसम्म चाहिँ त्यो सङ्क्रमण चाहिँ फैलिन्छ। र अब नेपाल जस्तो मुलुकमा चाहिँ यो जिम्मेवारी बोध गराउने काम चाहिँ एकदम गाह्रो नै कुरा हो। अब केही हुँदैन, मलाई केही हुँदैन भन्ने चाहिँ त्यस्तो हुँदा हुँदै अब आफूलाई भइसकेपछि मात्रै चेत्ने हाम्रो बानी छ। त्यसले गर्दाखेरि चाहिँ यो सङ्क्रमण फैलाउन चाहिँ सहयोग चाहिँ पक्कै पुगेको छ।
अब जस्तै यो लकडाउनको समय भयो, अब झन्डै एक हप्ता भयो, एक हप्तामा तपाईँहरूले नगरपालिकाले के के काम गर्यो त ठ्याक्कै? लकडाउन मात्रै समस्या समाधान त होइन होला होइन?
हजुर,
यो बिचको समयमा अलि बढ्यो भनेर कन्ट्याक्ट ट्रेसिङ गरेर ती मान्छेहरूलाई ल्याएर आइसोलेसनमा राख्ने त्यो काम हुन्छ होला, कतिको काम भएको छ, के भएको छ यो बिच?
हामीले त्यो सिसिएमसीको मिटिङमा नै यो लकडाउन गर्नुको साथसाथै अघि पनि भने मैले कोरोना महामारी मेरो जिम्मेवारी भन्ने अभियान चाहिँ थालेका थियौँ। र यसमा चाहिँ एउटा विभिन्न कार्यक्रमहरूमध्ये चाहिँ एउटा शपथ ग्रहण कार्यक्रम, यसमा चाहिँ शपथ कस्तो खालको थियो भन्दाखेरि म कोरोना भाइरसबाट बच्छु, आफूलाई लागिहालेमा अरूलाई हुन दिन्न र यसको लागि म सधैँ मास्क लाउँछु, भौतिक दूरी कायम गर्छु, साबुन पानीले हात मिचिमिची धुन्छु, त्यसपछि कुनै लक्षण देखेमा स्वास्थ्य कर्मीलाई खबर गर्छु। यस्ता शपथ ग्रहण कार्यक्रम चाहिँ अब प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण कार्यालय प्रमुखहरूलाई खुवाउनु भयो, त्यसपछि कार्यालय प्रमुखहरूले आफ्नो स्टाफहरूलाई, त्यसै गरी हाम्रो विभिन्न पालिकाहरूमा पनि हामीले पत्रचार चाहिँ गरेका थियौँ। यो चाहिँ तपाईँहरूले अब नगर प्रमुखले चाहिँ आफ्नो वडाध्यक्ष वडा सदस्यहरूलाई बोलाएर शपथ ग्रहण गराउने, त्यसपछि वडाध्यक्षहरूले त्यहाँको जिम्मेवार व्यक्तिले चाहिँ अन्य टोल टोलमा गएर चाहिँ यस्तो शपथ ग्रहण गराउने कार्यक्रम गर्नुहोस् भनेर चाहिँ हामीले योजना बनाएका थियौँ। म आफै पनि जमिन नगरपालिकामा पुगेर यो कार्यक्रम चाहिँ गरेका थियौँ र यो चाहिँ क्रम जम्मै जारी छ। विभिन्न स्वास्थ्य संस्थाहरूमा पनि यो की मेसेज, यो कोरोना महामारी मेरो जिम्मेवारी भन्ने मेसेज चाहिँ अब सबै ठाउँमा चाहिँ हामीले बिस्तारै फैलाउँदैछौँ। अब यसले गर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ ए म जिम्मेवार छु है, अब यो कोरोना महामारी चाहिँ मेरो जिम्मेवारी हो भन्ने चाहिँ रियलाइजेसन हुन्छ भन्ने आशयले चाहिँ हामीले त्यतापट्टि लागिरहेका छौँ। अब तपाईँले भन्नुभएको जस्तै कि भने अघि अब बाहिरबाट आएको छ भने उसलाई च्याप्प समातेर क्वारेन्टाइन राख्नु पर्यो, त्यहीँ टेस्ट गर्नु पर्यो, नेगेटिभ आएपछि बल्ल जान दिनु पर्यो। सुरुका दिनहरूमा हामीले त्यो गरेका पनि थियौँ। अहिले यातायात अब खुला भइसकेपछि त्यो सम्भव छैन। प्रत्येक व्यक्ति आफै नै जिम्मेवार हुनुपर्छ।
हिजो काठमाडौँ अलिक खतरा देखिएको थियो, अहिले पछाडिको रेसी हेर्दा त पोखरा पनि त्यस्तै देखियो नि, पोखरा पनि देखियो।
हजुर,
अब अलिक पहिला चाहिँ सचेत थियो, इन्डियाबाट आउने भारतबाट आउने उतै पनि PCR गर्ने, यहाँ आएपछि पनि क्वारेन्टाइनमा राख्ने। अहिले त काठमाडौँबाट आउने पोखराबाट आउनेलाई केही छैन भन्ने सोच पनि भयो, घरमा पनि मान्छे सजिलैसँग गयो, यसले पनि यो सङ्ख्या बढायो।
एकदमै। पहिलाको भारत भनेको अहिले पोखरा र काठमाडौँ हो, किनभने सङ्क्रमण दर त्यहाँ एकदमै बढी भएको छ र यदि त्यहाँ आफू चाहिँ होसियारीपूर्वक त्यो ठाउँमा गएनौँ भने त्यहाँ अब जुन हामीले सामाजिक दूरीको काम कुरा, मास्क लाउने कुराहरू, त्यो यो जनस्वास्थ्यको मापदण्ड नअपनाइकन त्यो ठाउँहरूमा गयौँ भने चाहिँ हाम्रोमा सङ्क्रमण फैलिने सम्भावना हुन्छ।
जस्तै हिजो दसैँको चाडबाडमा बजार क्षेत्र अलि बढी चहल पहल भयो, त्यसको प्रभाव अहिले देखिँदैछ होइन, दसैँको प्रभाव अहिले देखिँदैछ। सँगसँगै के थियो भने हिजो दसैँको बेलामा पनि बाहिरबाट आउने र गाउँतिर चाहिँ बिस्तारै कामको चटारो बढी, मान्छेहरू पनि जमघट, हामी पनि गाउँतिर गएर घुम्दा अहिले प्रायःका घरहरू बन्द देखिन्छन् कि चटारो अलिक बढी छ, त्यसले गर्दा गाउँ पनि अझ जोगिएको छ होइन। त्यति धेरै बजार जस्तो अलिक खतरा चाहिँ गाउँतिर देखेको छैन अहिले भनौँ न। एक त त्यति धेरै PCR check पनि भएको छैन र सुन्नमा पनि बिरामी भएका मान्छेहरू पनि गाउँको मान्छेहरू कम झरेको छन्। अब त्यता जोगाउन सक्ने त्यतातिरको लागि कुनै त्यस्ता कार्यक्रम छ कि छैन के छ?
अब यो अब कार्यक्रम भन्दा पनि हामीले त अब त्यही मान्छेहरू सतर्क हुनुहोस् भन्ने नै हो। जुन जनस्वास्थ्यको मापदण्डहरू छन् त्यो चाहिँ सबैले पालना गर्नुभयो भने पक्कै पनि हामीले चाहिँ जोगिन सक्छौँ। अब यो सजिलो कुरा छ, अब मान्छेबाटै सर्ने हो, मान्छेबाट जति सक्दो टाढा रहे हामी सुरक्षित रहन सक्छौँ। जति धेरै भिडभाड हुन्छ त्यति नै अब सङ्क्रमणको दर फैलिने स्थिति हुन्छ। त्यसो हुनाले अब गाउँघरतिर पनि हामीले अब भिडमा नजाने होइन, यदि अब सँगै कतै बस्नु परेको छ भने चाहिँ अलि दूरी कायम गरेर बस्ने, यो कुराहरू चाहिँ अब हामीले पहिल्यैदेखि भनिआएको कुरा र अहिले चाहिँ त्यो गर्नुको साथसाथै अब आफू जिम्मेवार छु भन्ने पनि अब सबै व्यक्तिले चाहिँ अब रियलाइज गर्न चाहिँ आवश्यक छ।
अनि अर्को कुरो के देखियो भने जस्तै अलि भनौँ न दीर्घ रोगीहरू अनि अलि उमेर ज्येष्ठ नागरिकहरूलाई मात्रै असर गर्दो रहेछ, हामीलाई त्यति धेरै असर गर्दो रहेछ भने जुन युवा पुस्तामा जुन सोच छ नि त्यसले पनि त बिस्तारै युवालाई नभएर त्यसैले घरमा लगेर सारेर अनि घरका वृद्धहरूलाई अप्ठ्यारो पारेको अवस्था हो कि होइन यो?
हजुर, एकदम हो। हामीले अब कसको मृत्यु भयो भनेर एकदम बढाइ चढाइ एकदम प्रचार प्रसार चाहिँ त्यस्तो गरिरहेका छैनौँ। अब भर्खरै हाम्रो 25 वर्षको, अब बागलुङकै केसको कुरा गर्दाखेरि 29 वर्षको पुरुष हुनुहुन्थ्यो, उहाँको मृत्यु भएको छ। यसरी गर्दाखेरि चाहिँ अब जो कोहीलाई पनि खतरामा चाहिँ छ, किनभने तपाईँको रोगसँग लड्ने क्षमता कति छ भनेर तपाईँ आफूलाई थाहा छैन र हामीले पनि त्यो मापन गर्न सक्दैनौँ। त्यो हुनाले जो कोही पनि खतरामा छ र विशेष गरी चाहिँ अब यदि आफू खतरामा चाहिँ जवान छ र आफू चाहिँ राम्रो पोषिलो खानेकुरा खाएको छ, रोगसँग लड्ने क्षमता राम्रो छ भन्दा भन्दै पनि अब आफ्नै घरमा भएको चाहिँ बुवा आमाको चाहिँ अब रोगसँग लड्ने क्षमता कम हुनसक्छ। त्यसले गर्दाखेरि आफूलाई नभए पनि आफ्नो बुवा, आफ्नो आमा, हजुरबा हजुरआमाको लागि भए पनि हामीले यो जनस्वास्थ्यको मापदण्ड चाहिँ अपनाउन चाहिँ आवश्यक हुन्छ। फेरि पनि कुरा जोड्न चाहेँ, यो जिम्मेवारी चाहिँ फेरि मेरै हो, अरू कसैले जबरजस्ती लादेर चाहिँ हुने कुरा होइन। अब हुन त अब विभिन्न अब लकडाउन गऱ्यौँ हामीले, बजारमा मास्कहरू पनि वितरण जस्ता कार्यक्रमहरू भए, तर यो व्यक्तिले आफैले महसुस नगरेसम्म चाहिँ उसको बानी व्यवहार चाहिँ परिवर्तन हुँदैन। र हामीले चाहिँ अब सुरुदेखि नै यो बानी व्यवहारहरू चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ भनेर यस्तै विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ।
अबको विकल्प भनेको कतै गएर लुकेर भागेर भन्दा पनि आफै सतर्क नभएसम्म जोगिन सक्ने सम्भावना छैन।
हजुर, जनस्वास्थ्यको मापदण्ड अपनाउनु पर्यो, आफै सतर्क हुनु पर्यो। अरूले सतर्क अथवा अरूले चाहिँ सुरक्षित गराउँदैन, आफै सुरक्षित हुन सक्छ।
अब एक हप्ता त लकडाउन छ, यस पछाडि थपिने सम्भावना के छ? अब जस्तै के देखियो त बाहिर कतिको सङ्ख्या बढेको छ अहिले, जुन भनौँ न PCR check गरेकाको कतिको पोजिटिभ आएको छ, कस्तो छ अवस्था?
अब अहिलेको अवस्था चाहिँ अब त्यसको पछि अर्को हप्ता चाहिँ देखिने हुन्छ, किनभने अब 5-10 देखि त अब यो सङ्क्रमण देखिनै लाग्छ।
हजुर,
तर एउटा लकडाउन भनेको चाहिँ अब त्यही हो, मान्छे बढी सर्ने भएको हुनाले मान्छेलाई यदि हिँडडुल नगराइदियो भने अलि सङ्क्रमण बढ्दैन कि भन्ने चाहिँ हाम्रो रणनीति हो। र त्यो भएको हुनाले अब सङ्क्रमण त त्यसरी तपाईँले भन्नुभएको जस्तै यातायात बाहिरबाट चाहिँ आइरहेका छन्, त्यो हुनाले चाहिँ अब यो क्रम जारी चाहिँ रहन सक्छ। तर लकडाउन मात्र चाहिँ यसको उपाय पक्कै पनि होइन। अब त्यो व्यक्ति आफैले यदि महसुस गर्यो भने लकडाउन गरिरहन आवश्यक चाहिँ छैन।
भनेपछि अहिलेको चाहिँ अब विशेष गरेर व्यापारीहरूले पनि अनुरोध गरे पछाडि मात्रै हो, नत्र लकडाउनले नै रोक्छ भन्ने चाहिँ छैन। त्यो केही चेन चाहिँ ब्रेक हुन सक्छ भनौँ न, अलिक धेरै जमघट चाहिँ लाई रोक्न सक्छ, त्यही मात्रै हो।
लकडाउनले त्यो चेन त एकदमै ब्रेक गर्छ, किनभने हामीले अब त्यो मान्छे जहाँ सङ्क्रमण छ त्यहीँ हुने भयो नि त। यदि लकडाउन नभउँदो हो त त्यो सङ्क्रमित मान्छे त यता जान्थ्यो उता जान्थ्यो। लकडाउन गरिसकेपछि चाहिँ अब त्यो मान्छे जान पाएन, त्यो हुनाले सङ्क्रमण दर चाहिँ अलिक घट्ने सम्भावना हुन्छ।
त्यो भयो, नत्र लकडाउनको समयमा त लकडाउन गर्ने, लकडाउनको भित्र सम्भावितहरूलाई PCR check गर्ने, छुट्याउने, आइसोलेसनमा राख्ने, खाली गराउने, फेरि बाहिरबाट नआउने भने त्यो बस्ने सम्भावना थियो। तर लकडाउन चाहिँ अलिक फेसनै जस्तो भयो कि जस्तो लाग्छ स्थानीय तहहरूले अहिले,
अब फेसन भन्दा पनि होइन, अब हजुर हजुर
कि देशै लकडाउन हुनुपर्थ्यो जस्तो अहिले विदेशहरू भइरहेको छ होइन, एक महिनाको लागि सबै बाहिरबाट आउने गाडीहरू पिकअप, एउटा पिकअप गाडीमा 14-15 जना मान्छे आएको छ। हिजो पनि मैले एउटा देखेँ, पिकअपको पछाडि 10 जना मान्छे बसेर आइरहेको छ कि।
हजुर,
अब यिनीहरू कसरी सुरक्षित हुन्छ त?
अब लकडाउनको विषयमा त्यही हो, यदि हामीले कम्प्लिटली एकदम स्ट्रिक्टली गर्न सक्यो भने ठिक छ, बाहिरबाट सबै भन्दा मान्छेको मुभमेन्टै नहोस् होइन, हाम्रो उद्देश्य त त्यही हो नि, एउटा मान्छेले अर्को मान्छेलाई सकेसम्म नभेटोस्, त्यो उद्देश्य कायम गर्न हामी सफल हुन्छौँ भने लकडाउन चाहिँ ठिक हुन्छ।
बाहिरबाट सबै बन्द होइन, बाहिरबाट सबै बन्द। हजुर,
अब लकडाउन गर्ने, अब लुकेसिपी चाहिँ अब गाडीमा धेरै मान्छेहरू आउने, मान्छेहरू पनि त्यस्तै भिडभाडमा जाने, जमघट गर्ने वातावरण भयो भने त त्यसले चाहिँ खासै इम्प्याक्ट चाहिँ पार्दैन। अब लकडाउन भन्ने बित्तिकै मान्छेहरूले चाहिँ अब समूहमा ग्यादर हुनु भएन, त्यो मान्छे जहाँ छ त्यहीँ घरमै बस्नु पर्यो। त्यस्तो अवस्था आयो भने बल्ल त्यो सङ्क्रमण चाहिँ त्यही घरमा रहन्छ, बाहिर त जाँदैन। खास उद्देश्य चाहिँ त्यो हो। अब त्यसरी त्यो त एकदम अचुक उपाय त त्यही हो। यदि हामीले म मेरो घरबाट कतै गइनँ भने 14 दिनसम्म त ठिक हुन्छ। अब वास्तवमा भन्यो भने अब संसारभरिको मान्छे हामी मान्छेहरू 14 दिनसम्म घरमै बस्यौँ भने त यो भाइरस आफै उडेर त जाँदैन। भाइरसलाई यताबाट उता लाने काम चाहिँ हामीले नै गरिरहेछौँ। अब हामी नै अब जति धेरै मुभ हुन्छौँ त्यति धेरै सङ्क्रमण फैलिएको छ। त्यसैले अब लकडाउन त अब यो यसरी मैले भनेपछि अब नेपाललाई अथवा जस च्याप्पै पहिला जस्तै लकडाउन गर्ने हजुर
बागलुङ आउने नाकै भनौँ न, बागलुङमा 14 दिनसम्म नाका सबै ठप्प बन्द गर्ने भने र कोही घरबाट ननिस्किने भने त्यो चाहिँ रोक्न सक्ने सम्भावना
सकिन्छ। फेरि 15 दिनमा अर्को मान्छे आयो भने त फेरि त्यही साइकल सुरु हुन्छ।
हो।
त्यसैले अब सस्टेनेबिलिटीको हिसाबले गर्दाखेरि अब यो दिगो चाहिँ हुँदैन यो। तर मान्छेमा चाहिँ अब यसले गर्दा चाहिँ अझै अब होइन अझै सचेत हुनुपर्छ भन्ने चाहिँ त्यो आभास चाहिँ दिलाउँछ। अब एक हिसाबले भन्ने हो भने चाहिँ त्यो मान्छेलाई चाहिँ अब ल अझै सङ्क्रमण बढेको छ, अझै म चाहिँ बच्नुपर्छ भन्ने आभास चाहिँ दिलाउँदो रहेछ यसले।
सोची दसैँमा अलि चलपल भयो, बाहिरबाट आए, टिका लाउने आए, यताबाट उता गए, मान्छे जमघटले बढी भयो, त्यसले त्यसको प्रभाव अहिले पर्यो। अब फेरि तिहारमा पनि व्यवस्थापन गर्न सक्ने भने फेरि मङ्सिरमा पनि यस्तै हुन सक्ने सम्भावना रहन्छ होइन? यो जुन अलि जुन बढ्दो क्रम छ नि त्यो झन् बढ्न सक्छ।
अब त्यही त अहिले अब सचेतना जस्तै बढ्दै गयो त्यो चाहिँ हामीले यो चाहिँ कन्ट्रोल हुन्छ। यदि अब मुभमेन्ट पनि हुने हो, मान्छेले पनि अटेर गर्दै बस्ने हो, यसको गाम्भीर्यतालाई नबुझ्ने हो भने त यो क्रम जारी नै रहन्छ। त्यसैले अब यो लकडाउन यो ठिक्क तिहारको अगाडि गर्दाखेरि पनि अब त्यो मुभमेन्टलाई ब्रेक गर्न सकिन्छ कि भनेर हो। र अब ठ्याक्कै यस्तो हुन्छ भनेर भन्नै सकिँदैन। अब मान्छेहरू एक्कासी धेरै जमघटमा भए, धेरै यातायात मुभमेन्ट भयो भने त्यो त्यही अनुसार बढ्छ। र यदि अब मान्छे सतर्क हुन थाल्यो, ऊ चाहिँ कतै जाँदाखेरि मास्क लाउन थाल्यो, त्यसरी मान्छेलाई भेटघाट गरेन, जनस्वास्थ्यको मापदण्डहरूले राम्रोसँग बुझेर आफ्नै दैनिकीमा चाहिँ उतार्न थाल्यो भने त पक्कै घटेर जान्छ।
सरस्वती हेर्दा अब यो समय भनेको मौसम फ्लूको समय पनि हो होइन?
हजुर
प्रायःको घरमा रुगाखोकी, ज्वरो अनि त्यसपछि ज्यान दुख्ने भन्ने चाहिँ ज्वरो आउनु लाग्यो भने ज्यान त्यसले पनि त्रसित अलिक बढी भयो कि जस्तो पनि देखिन्छ।
हो, यही एउटा चुनौती चाहिँ छ हामीसँग, किनभने अहिले मौसम परिवर्तनको अवस्था छ र सिजनल फ्लू पनि हुनसक्छ कतिपय अवस्थामा।
हजुर।
र अब कतिपय चाहिँ अब साइकोलोजिकल मनोवैज्ञानिक हिसाबले चाहिँ अब त्रसित भएर चाहिँ त्यो मान्छेहरू बसिरहेको अवस्था पनि छ। अब उसलाई सिजनल फ्लू हुन्छ, तर अब मलाई फेरि अब कोरोनाको टेस्ट गर्छन्, अब मलाई कोरोनाबाट सङ्क्रमित भएको भन्लान्, अब आइसोलेसनमा बस्नुपर्छ भन्ने हिसाबले पनि त्यो रोग चाहिँ लुकाएको हुन सक्ने अवस्था चाहिँ छ।
अनि एउटा के पनि मानसिकता छ भने यो रुगाखोकी अलिअलि ज्वरो आएर अनि चेक गर्ने भने त मलाई पोजिटिभ देखिँदो रहेछ भन्ने पनि धेरैको मानसिकता छ।
त्यो त हो। अब सङ्क्रमण उसलाई यदि भाइरल लोड बढी छ भने लक्षण देखिरहेको हुन्छ, त्यति बेलाखेरि चेक गर्दाखेरि चाहिँ पोजिटिभ आउने सम्भावना चाहिँ हुन्छ।
हजुर।
तर यति भन्दै गर्दाखेरि अब यदि पोजिटिभ अब चाँडै चाँडै पत्ता लगायो भने चाहिँ के फाइदा हुन्छ भन्दाखेरि उसले आफ्नो परिवारमा बसेको छ भने परिवारको अन्य सदस्यलाई त बचाउन सक्छ नि। ज्वरो आएको छ, खोकी लागेको छ, यदि सिम्टम्सहरू सबै मिल्छ, चेक नगराई बस्यो भने उसले आफ्नो परिवारलाई सार्न सक्ने चाहिँ स्थिति हुन्छ। अब ऊ आफैले जिम्मेवार भएर अब म पोजिटिभ भयो भने चाहिँ अब म छुट्टै बस्छु, अरूलाई चाहिँ सार्दिनँ भन्ने हुन्छ। र अब चेक नगराई बस्यो र अनि त्यस्तै अब रुगाखोकी लागेको छ, त्यसले गर्दा नि मास्क नलाई बस्न थाल्यो भने त उसले आफ्नो परिवारलाई समाजमै सार्न सक्ने चाहिँ हुन्छ।
अनि अर्को समस्या के देखिएको छ भने विशेष गरेर औषधि अलि मनपरीसँग प्रयोग गर्ने भनौँ न, अब ज्वरो सामान्य आयो भने पनि त अब जसलाई पनि मगाउने जुन खाले औषधि पनि चेक जाँच नगरिकन खानु, त्यसले पछि स्वास्थ्यमा समस्या हुन्छ कि हुँदैन कि?
पक्कै भने यो एन्टिबायोटिक रेजिस्टेन्स, एन्टिबायोटिक भन्ने कुराहरू चाहिँ अब स्वास्थ्यकर्मीले भने पश्चात मात्र खानुपर्छ।
हजुर।
त्यो भएर अब जस्तोसुकै बिरामीमा चाहिँ आफै आफै अब यो खाएर ठिक हुन्छ भन्ने चाहिँ हामीले कदापि गर्नु हुँदैन। अब एकदम सिम्पल एन्टिबायोटिक पनि अब स्वास्थ्यकर्मीकै सल्लाह अनुसार चाहिँ खानुपर्छ, नत्र भने त्यो झन् रोग बल्झिने, पछि अन्य एन्टिबायोटिकले पनि काम नगर्ने त्यस्तो चाहिँ हुन्छ। त्यसैले एन्टिबायोटिक खानुभन्दा र अन्य जुनसुकै औषधि खाँदाखेरि चाहिँ स्वास्थ्यकर्मीकै सल्लाह लिनु चाहिँ आवश्यक हुन्छ।
अनि एउटा छाप मान्छेमा के छ भने गाउँका मान्छेहरू विशेष गरेर बजारको होइन गाउँका, हामी त यो चिसो पानी खाएको, हिँडिराखेको, डुलिराखेको, अर्ग्यानिक खाएको, बजारको जस्तो विषादी प्रयोग गरेको नगरेको खाएको हामीलाई लाग्दैन भनेर अलिक खुलम खुला हिँडेको जस्तो देखिन्छ। के छ यो त्यो फरक के त्यस्तो हुन्छ?
अब त्यस्तो त हुँदैन। अब गाउँमा गाउँमा नहुने भन्ने त छँदै छैन।
हजुर।
अहिले अब हाम्रो बागलुङको 10वटै पालिकामा देखिएको छ एकदम। अब यो अर्बन सेन्टरमा नै पनि अब गाउँ गाउँमा चाहिँ देखिएको छ।
अब त्यस्तो हुँदैन। त्यसैले अब आफूलाई भएपछि बल्ल मान्छेले चेत्छ होइन। अब उसको अब यो हामीले अघि मैले 719 जना भन्यौँ नि, अब त्यो नम्बरमा चाहिँ तपाईँ हामी इन्क्लुड भएको छैन, त्यसैले त्यो नम्बर सानो ल्याएर राख्यो होला। मैले मृत्यु सङ्ख्या 8 भने, अब भोलि मैले चिनेको मान्छे कोही बित्नु भयो भने 9 हुनुहुन्छ, अनि बल्ल मलाई त्यो रोग चाहिँ एकदम ठुलो लाग्छ। त्यसैले अब आफूलाई नभएसम्म, आफ्नो एकदम नजिकको मान्छेलाई नभएसम्म चाहिँ अब यो मान्छेले अझै गम्भीरतापूर्वक चाहिँ लिएको छैन। तर बेलैमा सचेत भयो भने चाहिँ यो रोगबाट पक्कै बच्न सकिन्छ, नत्र भयानक स्थिति नहोला भन्न चाहिँ सकिँदैन।
जस्तै होम आइसोलेसनमा छन् कतिपय मान्छेहरूले, यदि सङ्ख्या त सबै आइसोलेसन हस्पिटलको छैन, कतिपय होम आइसोलेसनमा छ, के छ अनुगमन गर्नुहुन्छ तपाईँहरूले? कस्तो छ होम आइसोलेसनमा कसरी बसिरहेछ, त्यसले अर्कोलाई साह्रो कि सारेन? अझ कता कता भनौँ न मान्छेहरू त झन् अब सामान्यलाई मलाई अलिक ठिक भयो, लक्षण नदेखेको मान्छेहरू त अलिक बाहिर घुम्न पनि जान सक्छ, अनुगमन भएको छ कि भएको छैन, के छ?
यसमा अनुगमनको जिल्ला चाहिँ हामीले स्थानीय पालिकालाई नै दिएका छौँ। अब केही समय अगाडि बागलुङकै मेयर साहब नि नगर प्रमुख पनि घर घरको आइसोलेसनको त्यो मोनिटरिङ गर्न चाहिँ जानुभएको थियो। यसले गर्दाखेरि अब विशेष गरी चाहिँ हाम्रो अब यो पोजिटिभ आइसकेपछि उसलाई आइसोलेसनमा राख्ने कि कुनै ठाउँमा राख्ने कि घरमै ठिक छ कि, त्यो चाहिँ हाम्रो त्यहाँको स्वास्थ्य शाखाले डिटरमाइन गर्छ र बेला बेलामा चाहिँ त्यही नगरपालिकाकै स्वास्थ्य शाखाले पनि अनुगमन चाहिँ गरिरहेको हुन्छ।
सुरजी, अब जाडोको समय बढ्यो है, बिस्तारै बिस्तारै हिजोभन्दा आज, आजभन्दा जाडो झन् अब यो कोभिडले अबभन्दा झन् पछाडिको दिन कतिको अप्ठ्यारो आउने दिन अनुमान गर्नुभएको छ, अबका दिन कस्ता आउँछन्?
अब यो विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको कुरा हो। अब यो झन् गर्मीमा भन्दा चिसोमा चाहिँ अलि सम्भावना चाहिँ बढी हुन्छ। हुन त अब गर्मीमा हुँदैन कि भन्ने थियो, तर अब त्यसमा पनि देखियो अहिले झन् चिसो मौसममा चाहिँ यो चाहिँ झन् अब भयानक स्थिति आउने चाहिँ हामीले आशंका गरेका छौँ। र यो अब अहिले पहिलाभन्दा त अहिले लक्षण पनि धेरै देखिएको छ। पहिलाको बिरामीहरूमा चाहिँ लक्षण खासै देखिएको छैन, अहिले चाहिँ लक्षण भएकै बिरामीहरूको सङ्ख्या पनि धेरै देखिरहेको छ। त्यसैले चाहिँ सबैजना सचेत हुन चाहिँ आवश्यक छ। यो अनावश्यक रूपमा डराउने भन्दा पनि एउटा सचेत हुन चाहिँ आवश्यक छ। यो स्वास्थ्य
दुईटा समूह, एउटा एकदमै डराउने बर्बादै भयो खतमै भयो भनेर डराएको छ, एउटा केही पनि हुन्न भनेर खुल्ला हिँडिरहेको छ। यसले यो दुइटैले समस्या ल्याइरहेको छ।
हो, स्वास्थ्य भनेको चाहिँ अब मान्छे व्यक्तिकै हातमा हुन्छ। उसले के गर्छ, उसले कहाँ जान्छ, के कस्तो काम गर्छ, सबैले उसको चाहिँ स्वास्थ्यलाई असर गरिरहेको हुन्छ। त्यसैले अब अघि पनि मैले भने अब कोरोना महामारी अथवा जुनसुकै स्वास्थ्यको विषयमा पनि त्यो व्यक्ति स्वयंको चाहिँ जिम्मेवारी बढी हुन्छ। त्यो भएर अब बेलैमा सचेत भएर हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्न चाहिँ आवश्यक छ।
अब ठ्याक्कै यो समयमा अब हजुरले पनि सुरुमा जोड्नुभयो, अब यो मौसमी रुगाखोकी पनि सुरु भएको छ, त्यसले ज्वरो पनि आएको छ, ज्यान पनि दुखेको छ र कोभिडै भएका लक्षणलाई पनि त्यो भएको छ। कसरी छुट्याउन सकिन्छ? जस्तै मौसमी रुगाखोकी र यो कोभिडको बिरामी भनेर जो आफूलाई भइसकेपछि कसरी छुट्याउन सकिन्छ?
अब त्यो आफैले अब मलाई कोभिड हो कि अब सिजनल फ्लू हो भनेर आफैले छुट्याउनु भन्दा पनि अब त्यो जस्तोसुकै लक्षण आओस् त्यो स्वास्थ्य कर्मीकै परामर्श गर्दा चाहिँ उचित हुन्छ। र विशेष गरी अब आफ्नो सङ्क्रमण फैलिएको ठाउँबाट आएको छु, जस्तो काठमाडौँमा एकदम सङ्क्रमण फैलिरहेको छ, पोखरामा, अन्य जिल्लाहरूमा, त्यस्तो ठाउँबाट पनि आएको छु। केही दिनपछि चाहिँ ठ्याक्कै ज्वरो आउनु थाल्यो, रुगाखोकी लाग्न थाल्यो भने चाहिँ अब कोरोना हो कि भनेर शङ्का गर्न सकिन्छ। अब म कतै पनि गएको थिइनँ, कोहीसँग मेरो सम्पर्क पनि छैन, सधैँ जनस्वास्थ्यको मापदण्ड यो मास्क लाउने कामहरू सबै गरिरहेको छु भने चाहिँ त्यति बेला चाहिँ आफूलाई सिजनल फ्लू हो कि भन्ने चाहिँ त्यसरी चाहिँ अब डिटरमाइन गर्न सकिन्छ।
अब बजार पनि खुल्छ, चलफल पनि बढ्छ बिस्तारै, अब सधैँभरि लकडाउन त हुँदैन। मान्छेले भनौँ व्यापारीहरूले, मान्छे आम मान्छेहरूले मुख्य कुरा गरेर के के कुरामा अलिकति ध्यान दियो भने बच्न सकिन्छ, जोगिन सकिन्छ कोरोनाबाट?
यसमा हाम्रो उत्तर पहिलादेखि एउटै हो, जुन हामीले छोटकरीमा एसएमएस भन्छौँ, एउटा भौतिक दूरी, सोसियल डिस्टेन्सको कुरा।
हजुर।
2 मिटर टाढा बस्यो भने के हुन्छ भन्दाखेरि हात छेउ गरोस्, खोकोस् होइन, त्यो जुन छिटामा उसको भाइरस हुन्छ त्यो चाहिँ अलिक तल नै झर्छ होइन, 2 मिटरसम्म पुग्न पाउँदैन भन्ने हिसाबले दूरी मेन्टेन कायम गरौँ भन्छौँ। अर्को भनेको एउटा एमबाट, एसएमएसको एमबाट मास्क लाउने भन्छौँ। मास्क लगायो भने के हुन्छ भन्दाखेरि उसको जुन छिटाहरू छ त्यो चाहिँ आफ्नो शरीरमा चाहिँ पर्न सक्दैन। अर्को एस भनेको सेनिटाइजेसन हो, त्यो साबुन पानीले हात मिची मिची धुने अथवा सेनिटाइजर प्रयोग गर्ने। त्यो चाहिँ किन भन्छौँ भन्दाखेरि अब सङ्क्रमितले खोकेको छ, ह्याचिङ गरेको छ भनेको उसको छिटाहरू चाहिँ कुनै एउटा सतहमा हुनसक्छ, त्यहाँ हामीले छोयौँ र त्यसपछि त्यो नाकमुख आँखामा चाहिँ छोयौँ भने हामीलाई लाग्न सक्ने सम्भावना भएको हुनाले कुनै चिज छुने बित्तिकै हामीले हात धोयो भने चाहिँ यो चाहिँ सङ्क्रमणबाट जोग्न सकिन्छ। एकदमै सजिलो छ। अब यही तिनवटा जनस्वास्थ्यको मापदण्ड भनेर भन्छौँ, छोटकरीमा एसएमएस भन्छौँ। यति मात्र गऱ्यौँ भने अनि भिडभाड, विशेष गरी चाहिँ भिडभाडमा जाँदाखेरि र जो कोहीलाई पनि भेट्दाखेरि चाहिँ अब दूरी कायम गऱ्यौँ भने चाहिँ यसरी बच्न सक्छौँ। र यो कोरोना महामारी मेरो जिम्मेवारी हो भन्ने चाहिँ अब सबैले बुझ्न चाहिँ अहिले आवश्यक छ। किनभने कोरोना एक एक थोपा हुँदै जसरी सागर हुन्छ भन्छौँ, हामी एक तपाईँ एक गर्दाखेरि यो बागलुङको सङ्ख्या चाहिँ अब 800 1000 त्यसरी थपिन्छ। किनभने जिम्मेवारी त मेरै हो नि त त्यो। त्यसैले अब म जिम्मेवार छु, म कोरोना भाइरसबाट बच्छु, म लागिहालेँ अरूलाई चाहिँ बच्न लाग्न चाहिँ दिन्न भन्ने चाहिँ मान्छेले बोध गर्न आवश्यक छ। र यो सजिलो पनि छ। एसएमएसको कुरा गऱ्यौँ, जनस्वास्थ्यको मापदण्डहरू यो अप्नायौँ भने।
जस्तै यस्तो देखिन्छ त दुईजना हजुरले पनि मास्क लगाउनु भएको छ, मैले पनि मास्क लगाएको छु, दुईजना मध्ये एकजना कोभिड सङ्क्रमित नजिक भए पनि त्यो त्यति धेरै जोखिम हुँदैन, राम्रोसँग मास्क लगाएको छ भने।
हजुर, मास्क यदि राम्रोसँग लगाएको छ, हामीले चाहिँ के भन्छौँ भन्दाखेरि 15 मिनटसम्म 1 मिटरभन्दा नजिकको दूरीमा बस्यौँ भने चाहिँ सर्छ भन्छौँ कि
हजुर, त्यो मास्क नलगाइकन।
मास्क नलाइकन। हजुर, त्यो भएर अब हामीले मास्क लगायौँ भने त अब कोभिडले कन्ट्याक्ट ट्रेसिङ हामीले त्यही आधारमा गर्छौँ।
हजुर, कन्ट्याक्ट ट्रेसिङमा पनि त्यही पर्छ होइन? हजुर,
त्यो मान्छेले चाहिँ 1 मिटरको डिस्टेन्समा चाहिँ 15 मिनटसम्म बसेको छ भने ऊ चाहिँ कन्ट्याक्टमा पर्यो, उसको चाहिँ हामीले टेस्ट गर्नेदेखि सबै कुरा गर्छौँ। त्यसैले अब जो कोहीसँग भेट्दाखेरि चाहिँ दूरी कायम गर्ने, यदि अब नजिक भेट्नु परेको छ भने मास्क लाएर 10 मिनटसम्म मात्र बस्ने, यस्तो गऱ्यौँ भने चाहिँ हामी सुरक्षित रहन सक्छौँ।
सक्छौँ। अर्को कुरा जस्तै के देखिएको छ भने अन्य प्रदेशमा त्यस्तो देखिएको छैन, तर गण्डकी प्रदेशमा चाहिँ जस्तै 14 दिन पछाडि पनि रिपोर्ट पोजिटिभ नआएसम्म झन्डै झन्डै कतिपय मान्छेलाई त हामीले पनि कुराकानी गरेका छौँ, 37 दिनसम्म नै आइसोलेसनमा राखिएको छ। तर डब्लुएचओको मापदण्ड अनुसार त 14 दिन पछाडि यदि लक्षण देखिएको छैन भने त्यो बाहिर जान सक्ने अवस्था होइन।
हजुर, डब्लुएचओले त अझ 10 दिनपछि नै मिल्छ भन्छ।
हजुर,
10 दिनसम्म कुनै लक्षण देखिएन भने र लक्षण समाप्त भएको चाहिँ 3 दिनसम्म कम्तीमा बसेको छ, 10 दिन पुगेको छ भने चाहिँ हामीले डिस्चार्ज गर्न सक्छौँ भनेको छ।
हजुर।
नेपालको हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मापदण्ड हेर्दाखेरि चाहिँ 14 दिनपछि डिस्चार्ज गर्न सकिने भनेको छ। तर अब व्यक्तिलाई अझै आश्वस्त बनाउन सकिन्छ भनेर होला सायद गण्डकी प्रदेशमा चाहिँ हामीले अब उस नेगेटिभ नआएसम्म चाहिँ टेस्ट चाहिँ गरिरहेका छौँ, तर यो आवश्यक त छैन।
तर के भनिन्छ भने झन्डै झन्डै 3 महिना 80-82 दिनसम्म पनि पोजिटिभ आउन सक्छ भन्ने छ नि त हो। कतिपय त त्यस्ता घटनाहरू पनि छन्, त्यस्ता केस पनि हुन्छ। लामो समयसम्म पनि नेगेटिभ नआउन सक्छ, पोजिटिभ मात्र आउन सक्छ। त्यस कारणले पनि कतिपय मान्छेलाई त जस्तै भनौँ न बागलुङकै समन्वय प्रमुखलाई 37 दिन बस्नु पर्यो आइसोलेसनमा भनेर उहाँले हामीले जानकारी गराउनु भएको थियो।
त्यो त हामीले पहिलेदेखि भनिरहेको कुरा चाहिँ 45 दिनसम्म त पोजिटिभ आउन सक्छ नै भनेका थियौँ। र त्यति बेला चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि यो भाइरस जुन भेट्छ त्यो भाइरस चाहिँ मरेको हुनसक्छ, भाइरसकै उसले त्यति बेला चाहिँ त्यो भाइरस देखिए तापनि उसको भाइरसको केही मेटेरियलहरू देखिए तापनि त्यसले चाहिँ सङ्क्रमण पार्न सक्दैन भन्ने हिसाबले 14 दिनपछि पनि देख्न त सक्छ, तर त्यसले खासै असर गर्दैन, त्यसले प्रभाव पार्दैन भन्ने हिसाबले चाहिँ 14 दिनपछि घरमा पठाउँदा हुन्छ भनेर चाहिँ भनेको छ।
अनि फेरि जस्तै बागलुङको केस गर्दा बागलुङमा एकचोटि देखिएकोलाई फेरि दोस्रो पटक देखिएको त्यस्तो छ कि छैन, कस्तो छ बागलुङमा?
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो देखिएको छैन र यो चाहिँ अलि बिरलै नै देखिएको छ। खासै रिइन्फेक्सनको केसहरू खासै त्यस्तो धेरै मात्रामा देखिएको छैन, बागलुङमा चाहिँ देखेको छैन।
बागलुङमा चाहिँ ती घटनाहरू भएको छ, ती मान्छे एकचोटि देखिएर त्यो निको भइसक्यो भने त्यसलाई चाहिँ अर्को पटक हुने सम्भावना कम छ, कम देखिएको छ अहिलेसम्मको अवस्था।
सम्भावना त कम हुन्छ भने चाहिँ हामी अपेक्षा चाहिँ गर्न सक्छौँ, तर अब रोगसँग लड्नको लागि चाहिने एन्टिबडी जुन हुन्छ त्यो एन्टिबडी अब तपाईँको शरीरमा कति छ त्यो ठ्याक्कै अब नाप्न चाहिँ अलिक मुस्किल हुन्छ र कति कहिलेसम्म रहन्छ भने पनि त्यो ठ्याक्कै अहिले यकिन साथ भन्न नसकेको हुनाले अब एकचोटि लगाइसकेपछि चाहिँ उसलाई लाग्ने सम्भावना चाहिँ कम हुन्छ, तर अब त्यो प्रोटेक्सन चाहिँ कहिलेसम्म काम गर्छ त्यो चाहिँ ठ्याक्कै यकिन साथ भन्न सक्ने अवस्था चाहिँ छैन।
सरजी अन्त्यमा छौँ, अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई तपाईँको बागलुङवासीलाई के भन्नुहुन्छ, सबै टेलिभिजन हेरेर बस्ने दर्शकलाई?
म फेरि पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु, कोरोना महामारी मेरो जिम्मेवारी हो, यति मात्र बुझिदिनु भयो भने यो सङ्क्रमण दर चाहिँ हामीले कम गर्न सक्छौँ। र जिम्मेवारी किन हिसाबले हो भन्दाखेरि चाहिँ जब मैले मास्क लगाउँछु, भौतिक दूरी कायम गर्छु, साबुन पानीले हात धोएँ भने म आफू सुरक्षित हुन्छु र अरूलाई फैलनबाट बचाउँछु। त्यसैले कोरोना महामारी चाहिँ मेरो जिम्मेवारी हो, मैले सक्दो यसपालि चाहिँ गर्नुपर्छ भनेर म सबैलाई चाहिँ भन्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले विशेष गरी पछाडिका श्रृङ्खला हामीले कोभिडसँग जोडिएका श्रृङ्खलाहरू सञ्चालन गरेका छौँ। कोरोना आफै बाहिरबाट आउँदैन, तपाईँ हामीले आफन्तले कसरी ल्याएर आउने, हाम्रो घरमा पनि हामीले लिएर जाने हो। त्यसकारण तपाईँ आफू सुरक्षित हुनुभयो भने तपाईँको परिवार पनि सुरक्षित हुन्छ, तपाईँको परिवार सुरक्षित भयो भने तपाईँको समाज सुरक्षित हुन सक्छ, समाज भयो भने जिल्ला अनि देश सुरक्षित हुन सक्छ। त्यो कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्दै यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साँझ।